हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई गोविन्द च्यानल गोविन्द भ्लगमा। हजुरहरूलाई आज चाहिँ म यो बिर्तामोडकै अपडेट गराइरहेको छु। बिर्तामोडको अलिकति तलतिर आँखा सिपिटभन्दा तलतिरपट्टि यो आदर्श चोकभन्दा नरियाबारी जाने बाटो, जुन हल्दिबारी जाने बाटो हो, यसको अपडेटहरू हजुरहरूलाई म गराइरहेको छु। यो चाहिँ अपडेटहरू यहाँ धमाधम बाटोहरू बन्दैछ, यता देखिरहनु भएको छ हजुरहरूले। यता पछाडि ब्याकग्राउन्डमा हजुरहरूले सुरु जुन आदर्श चोक हो, जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ हजुरहरूले, आदर्श चोक जुन भद्रपुर रोड हो, लगभग यहाँबाट 3.5 किलोमिटरमा एसियन हाइवे, महेन्द्र हाइवे, मुक्ति चोक जान सकिन्छ भने लगभग 12-13 किलोमिटरमा चन्द्रगढी एयरपोर्ट, जुन भद्रपुर एयरपोर्ट, झापाको डोमेस्टिक एयरपोर्ट पुग्न सकिन्छ। यसै क्षेत्रमा यो बाटो चाहिँ हल्दिबारी हुँदै तल जङ्गल अनि जङ्गल पारी बगान बजारसम्म जान सकिन्छ हजुरहरू। र जुन बिर्तामोड नगरपालिकाबाट हल्दिबारी गाउँपालिका र कचनकवल गाउँपालिका हुँदै इन्डिया पनि जान सकिन्छ यो बाटो। र धेरै वर्षपछि चाहिँ बल्ल बन्न थालेको छ यो बाटो। यहाँ अहिले चाहिँ धमाधम द्रुत गतिमा काम भइरहेको छ। फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ, welcome छ गोविन्द च्यानल गोविन्द भ्लगमा। आज चाहिँ हजुरहरूलाई म बिर्तामोड मुक्ति चोकबाट 3 किलोमिटर अथवा महेन्द्र हाइवे एसियन हाइवेबाट 3 किलोमिटरको दूरीमा रहेको आदर्श चोकदेखि तलतिर जाने जुन बिर्तामोड हल्दिबारी र कचनकवल गाउँपालिका जोड्ने बाटोको बारेमा अपडेट गराइरहेको छु। यो बाटो चाहिँ अहिले सुरु भइसकेको छ। वैशाख 11 गते एग्रिमेन्ट भएर असार 25 गते सक्ने रहेको छ। यो बाटो लगभग 3.5 किलोमिटर, 3 किलोमिटरको एग्रिमेन्ट भएको छ र द्रुत गतिमा काम भइरहेको छ। यसरी नालाहरू बनाउने काम भइरहेको छ र अलिकति तलतिर चाहिँ बाटोहरू मिलाउने काम पनि भइरहेको छ। यो लगभग 5.5 करोडको बजेटमा लागतमा बनिरहेको छ। आदर्श चोकबाट नरेबारी हुँदै हल्दीबारीको बडाबारी अधिकारी चोक हुँदै कचनकवल गाउँपालिका हुँदै इन्डिया जाने बाटो धेरै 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 पछिको पर्खाइमा बनिरहेको छ। अहिले बाटो यसरी द्रुत गतिमा काम, नालाहरू बनाउने, जहाँ नाला बन्ने छ त्यहाँ नाला बनाउने, जहाँ नाला चाहिँदैन त्यहाँ चाहिँ काम अलिकति अगाडि चाहिँ बढिसकेको छ। नाला बनाउने ठाउँमा चाहिँ अलिकति काम गर्नु, अलिकति नाला ठुलो नाला बनाउने अलिकति टाइम लाग्ने भएकोले चाहिँ अलिकति टाइम लाग्नेछ। र अरूतिर चाहिँ बाटोमा माटोहरू ल्याएर बालुवाहरू ल्याएर लेभलमा ल्याउने कामहरू पनि धमाधम भइरहेको छ। स्वागत छ हजुरहरूलाई गोविन्द च्यानल गोविन्द ब्लगमा। यतापट्टि देखिरहनु भएको छ हल्दिबारी जाने जुन यो बाटो, र यो चाहिँ हजुरहरूले यो गाडीहरू कुदिरहेको देखिरहनु भएको छ। यो चाहिँ भद्रपुर रोड हो, बिर्तामोड भद्रपुर रोड। यहाँबाट चन्द्रगढी डोमेस्टिक एयरपोर्ट अथवा झापाको सदरमुकाम पनि जान सकिन्छ यताबाट भने। यताबाट चाहिँ बिर्तामोड मुक्ति चोक बिर्तामोड जुन एसियन हाइवे बन्दैछ, यहाँबाट लगभग 3 किलोमिटरको दूरीमा रहेको छ एसियन हाइवे, महेन्द्र हाइवे, र लगभग 30 किलोमिटरको दूरीमा रहेको छ मदन भण्डारी हाइवे। र इलाम पनि जान सकिन्छ, कन्याम पनि जान सकिन्छ यहाँबाट यही बाटो हुँदै। र यो बाटो चाहिँ धेरै धेरै वर्षपछि चाहिँ यो भर्खर बन्न थालेको छ। यताहरू यो नालाहरू बनिरहेको छ भने यो पुरै हल्दीबारीसम्म नै अहिले यो बाटो बनिरहेको छ। यता देख्न सक्नुहुनेछ लगभग 4 किलोमिटर बाटो बनिरहेको छ। र अहिले यो पानी परिरहेकोले पनि अलिकति बाटो चाहिँ धेरै हिलो भएको छ, हिँड्नलाई यसरी गाह्रो भएको छ। यसरी साइड साइडमा ढुङ्गा थुपारेर बिचमा हिँड्नुहुन्छ, धेरै हिलोहरू रहेको छ। अहिले चाहिँ तल जुन हल्दीबारी गाउँपालिकाको बोर्डर भन्दा अलिकति माथितिरसम्म चाहिँ बाटो बनिसकेको छ, पिच भइसकेको छ। र त्यहाँभन्दा माथि एउटा रिसोर्ट छ, रिसोर्टभन्दा यो रिसोर्टदेखि यहाँसम्म चोकदेखि रिसोर्टसम्म चाहिँ अहिले द्रुत गतिमा काम भइरहेको छ। र यतापट्टि पनि नाला बनाउने काम भइरहेको छ। एक साइडमा नाला बनिसकेको छ। यता म हजुरहरूलाई सबै देखाइदिन्छु, यसरी देखिरहनु भएको छ। यो बिर्तामोड 3 पर्दछ, वार्ड नम्बर 3, बिर्तामोड नगरपालिका 3 रहेको छ। लगभग लगभग 5 करोडको लागतमा यो बाटो बन्दैछ। दुवैतिर जहाँ जहाँ नालाको जरुरत छ त्यहाँ चाहिँ नाला बन्नेछ। यसरी हजुरहरूलाई यो जुन हाइवे, जुन बाटोहरू, गाउँ ठाउँको बाटाहरू, सहरमा बनिरहेका हाइवेहरूको अपडेटको क्रममा आज चाहिँ म बिर्तामोड वार्ड नम्बर 3 आदर्श चोकबाट हल्दिबारी जाने बाटोको अपडेट गराइरहेको छु हजुरहरूलाई। यसरी रडहरू बनाएर यो नालाको लागि बनाएर काम धमाधम भइरहेको छ। यहाँ चाहिँ रडहरू लगाइसकेको छ, नाला बनाउन चाहिँ बाँकी रहेको छ। देख्न सक्नुहुन्छ हजुर, लगभग लगभग 3 किलोमिटर रहेको बाटो चाहिँ अहिले द्रुत गतिमा काम भइरहेको छ। पानी परेपछि चाहिँ निकै हिलो रहन्छ यो बाटो। ल हेर्नुहोस्, हिलो कस्तो हिलो छ। अहिले चाहिँ रेस्टको टाइम भएर होला, कामदारहरू हुँदैन यहाँ, काम गर्ने मजदुरहरू हुँदैन यता रेस्टको टाइम। यसरी काम भइरहेछ। यो नाला चाहिँ यहीँसम्म मात्रै बन्नेछ। जुन यो नरियाबारीसम्मको बाटो, जुन हल्दिबारी बोर्डरसम्मको बाटोमा चाहिँ नाला, जुन यो नाला हुनेछ, नाला चाहिँ यहाँसम्म मात्रै बन्नेछ। यहाँबाट नाला बन्द हुनेछ। यता देखिरहनु भएको छ हजुरहरूले। यता चाहिँ सब्जी खेतीहरू रहेको छ भने बाटोको छेउमा रहेको छ यो सब्जी खेतीहरू। यसरी बोडीहरू, झिँगनीहरू सबै लगाएको छ। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ नाला बनेको छ। यहाँबाट चाहिँ नाला हराउँछ। यता देखिरहनु भएको छ, यहाँबाट नाला हराएर अब यहाँबाट चाहिँ यस्तो एउटा सानो हल जस्तो मात्रै बनाइएको छ। यता देख्न सक्नुहुनेछ हजुरले, एक साइडमा बनाएको छ, एक साइडमा चाहिँ पर्दैन रहेछ बनाउनु। ल हेर्नुहोस्, यहाँबाट माटोहरू मिलाउने काम पनि, बालुवाहरू ल्याएर यसरी मिलाउने काम पनि भइसकेको छ, यहाँसम्म भइसकेको छ। यहाँबाट चाहिँ यो नालाहरू बन्ने भएकाले चाहिँ यहाँ यसरी मिलाइएको छैन अहिले।
यता चाहिँ मिलाएर माटोहरू बालुवाहरू काम लेभलमा ल्याउने कामहरू फटाफट धमाधम भइरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। अगाडि पनि यसरी नै लगभग लगभग यहाँबाट 3 किलोमिटरसम्म नै यसरी नै बाटो बनिरहेको छ। ल हेर्नुहोस्, निकै वर्षपछि चाहिँ यसरी यो बाटो बन्न थालेको छ। नभए धेरै दयनीय अवस्था थियो यो बाटाको, धेरै खाल्डाखुल्डी, धेरै गाह्रो हुन्थ्यो यहाँबाट हिँड्नलाई। त देख्न सक्नुहुनेछ पुरा मकैबारी, मकै खेती लगाइएको छ। ल हेर्नुहोस्, हजुरहरूले हेरिरहनुहुन्छ बिर्तामोड 3 र भद्रपुर हल्दिबारी जोड्ने बाटो हो यो। नरियाबारी आदर्श चोकबाट तलतिरको बाटो, तलतिर झर्ने बाटो, नरियाबारी जाने बाटो हो यो। यसरी अपडेट गराइरहेको छु हजुरहरूलाई, म लगातार यसरी नै अपडेट गराउनेछु। ल हेर्नुहोस्, हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र बिर्तामोडको कुनै ठाउँ हेर्ने मन छ, कुनै बाटो हेर्ने मन छ भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। म हजुरहरूलाई लगातार अपडेट गराइ नै रहनेछु। हाइवे सम्बन्धी जानकारीमूलक सन्देशहरू पनि यसै च्यानलबाट प्रसारण गरिरहनेछु। हजुरहरूले त्यसको लागि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर बेल बटन पनि दबाइदिनु होला, ताकि नयाँ नयाँ जानकारीहरू हजुरहरू सामु पुग्नेछ। यसरी काम भइरहेको छ आदर्श चोकबाट तलतिर। ल हेर्नुहोस्,